उहाँले नि मेरो जीवनलाई हल्का बनाइदिनुहुन्छ। उहाँले मेरो जीवनलाई नि दुःख अनि पीडालाई लिनुहुन्छ। उहाँमा भएको आनन्द, उहाँमा भएको छुटकारा, उहाँमा भएको चङ्गाई, उहाँले दिनुभएको विषयको कुराहरू नि ढाडस, शान्ति, सबै कुराको नि स्रोत उहाँ हुनुहुन्छ। जब पनि उहाँमा गइकन बिसाउनु नि सिक्छु नि, मेरो जीवनको सङ्घर्ष, मेरो जीवनको चुनौती, मेरो जीवनको ब्याटल लडन त छ नि भित्र, त्यो लडाइँ नि बिस्तारै आफै नि शान्त हुन थाल्छ। किन शान्त हुन्छ भन्नुहोस् त? उहाँ नि मेरो शरण स्थान हुनुहुन्छ। जब नि त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँको जीवनमा हुँदै गरेको कतिवटा कुरा छ, जो कुरा चाहिँ मान्छेलाई तपाईँले भन्नु सक्नुहुन्न, मान्छेले तपाईँलाई सुन्यो भने पनि हाँस्छ, गिल्ला गर्ला। तपाईँको जीवनमा भइरहेको छ कसलाई भनौँ, भने भने त मेरो कसले सुधी लिने, भने भने पनि त कसले चाहिँ मेरो कुरालाई बुझिदिने, भने भने पनि त मेरो जीवनमा कसैले मलाई सहायता गर्नु नसक्ने ठाउँ छ। मेरो जीवनमा यो कुरा भइरहेछ, मेरो जीवनमा त्यो कुरा भइरहेछ, मेरो जीवनमा चाहिँ नि यो कुराले मेरो जीवनमा सङ्घर्ष बढिरहेको छ, यो कुराले चाहिँ नि मेरो जीवनमा चाहिँ हार अनि थुप्रो कुराहरू भइरहेको छ। मेरो घटना म भित्र हुँदै गरेको कुरा अरूले बुझ्न सक्दैन प्रभु, अरूले यो कुरालाई जान्दैन, मैले कसलाई भन्ने, के गर्ने? बाइबलले मिठो कुरा भन्छ, त्यो गाँठो, त्यो भार बिसक्ने एउटा ठाउँ छ, त्यो ठाउँ चाहिँ मेरो संस्थान चाहिँ मेरो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। जीवनको जस्तै कुरा किन नहोस्, जस्तै कुरा किन नहोस्, तपाईँ त्यो ठाउँमा आइकन बिसाउन थाल्नुहुन्छ नि, उहाँले तपाईँको जीवनमा बन्द भएको बाटोलाई खोलिदिन्छ। उहाँले तपाईँको जीवनमा बन्द भएको आश्चर्य कर्मको ढोकालाई खोलिदिन्छ। उहाँले तपाईँको जीवनमा महिमाको बादललाई पठाउनुहुन्छ, आगोको घामलाई पठाउन सक्नुहुन्छ। मोसाको जीवनलाई हेर्नुहोस् न, मोसाको जीवनमा नि सङ्घर्ष, चुनौती, मान्छेको 30 लाख इजरायलीको नि असन्तुष्टिपन कस्तो चाहिँ हुन्छ होला? हजुर, हाम्रो घरमा एकजना असन्तुष्टि भयो भने के हुन्छ? यहाँ आमा नानीहरू भात दिँदाखेरि मिठो भइसक्यो, ज्याकेट किनेको छैन, मन त मन पर्ने, घरमा पनि बस्नु मन लाग्दैन, जुत्ता पनि म त कहीँ पनि जान्दिनँ भनेर कसो हुन्छ? हजुर, तपाईँलाई त्यो घरमा बस्नु मनपर्छ? त्यो गनगनले नि तपाईँलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ, छटपट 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 हुन्छ। कतिजनाको गनगन गर्ने नि बानी नि कहिले पनि हराएको हुँदैन। क्रिस्चियन त भयो, तर नि हरेक जीवन पनि चुनौती आउँछ नि, मुखबाट नि गनगन सुरु भइहाल्छ। मलाई नै किन भएको होला, म त मर्नु नि, न मरेको चाहिँ फेरि न मरोस् त्यस्तो सजिलो फेरि गनगने मान्छे। हजुर, पुक्लुकै गयो भने बरु लट्टै साफ हुन्थ्यो होला भन्नु त मिल्दैन होला, होइन? त्यो कहाँ जान्थ्यो र त्यस्तो फेरि? त्यो त सताउने अभिषेक पाएको मान्छे चाहिँ अलिक लामो बाँच्छ कि के हो? जस्ट तपाईँलाई हलाउन चाहेको। सुन्नुहोस्, कस्तो छ गनगन। एउटा मान्छे नि त्यो चुनौतीलाई कसरी चाहिँ सहनु सक्यो होला? अनि मजाले मिठो कुरा के भन्छ भने बाइबलले नि मोसाले नि भेट हुने पाल्ला बनाएर के कुरा गर्दैछ भन्नुहोस् त? उसको नि मान्छेदेखि नि टाढो नि परमेश्वरको संस्थानमा गइकन उनी बिसाउनु रहेछ। अनि जब बिसाए नि परमेश्वर आम्ने सामने नि यो मान्छेसँग बोल्न सुरु गर्दैछ। अनि यो मान्छेसँग आम्ने सामने जब बोल्न सुरु गरे नि, यो मान्छेको जीवनमा नि आश्चर्य कर्मलाई देख्न थाल्यो, विजयको कुरालाई देख्न थाल्यो, शक्तिको कुरालाई देख्न थाल्यो, सामर्थ्यको कुरालाई देख्न थाल्यो। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा नि तपाईँ मोसा त होइन, तर तपाईँको जीवनमा पनि त्यस्तै कुराको सामना गरिरहेको छ, त्यस्तै अवस्थामा तपाईँ छ। तपाईँको जीवनभित्र नि गनगन नि, आज म तपाईँलाई यो दुईवटा कुरालाई अहिले म बोल्दैछु, तर पवित्र आत्माले मलाई जे कुरा बोल्नु लाउँदै हुनुहुन्छ म तपाईँहरूसँग यो कुरा सेयर गरिदिउँ। एउटा गनगन चाहिँ नि हामी अर्काको विरुद्धमा गर्छौँ, तर एउटा गनगन चाहिँ फेरि आफ्नै विरुद्धमा पनि गर्छौँ। फेरि मलाई त के भएको, म त हिँड्दैन नि, थरर काम्ने है, यस्तो के भएको, आँखा पनि धमिलो देख्ने, के भएको? उत्तर भनिदिउँ, रातभरि फोन हेरेको, रातभरि फोन हेरेको आँखा धमिलो त हुन्छ त अन्त। अनि के हुन्छ, देखेन चाहिँ के छ, मलाई नै यस्तो हुनुपर्ने, मलाई नै त्यस्तो हुनुपर्ने, गन गन गन। आफ्नो नि जीवनमा नि नभएको अवस्था देख्यो भने गनगन, जुत्ता नै फाट्यो भने गनगन सुरु हुन्छ, केही मिलेन भने गनगन सुरु, गाडीले यसो रोक्दाखेरि रोकेर स्वात्तै गयो भने पनि गनगन सुरु, मलाई त किन नरोकेको होला, अरू त रोक्दै थियो, अरू त हिजो पनि रोकेको, मलाई त नरोकेको, मेरो त नभएको। सुन्नुहोस् त, जीवनमा नि गनगन नि आफ्नो जीवनको अवस्थालाई देखेर पनि गनगनाउने व्यक्तिहरू हुन्छ। कतिजना छ अरूको जीवनलाई देखिकन गनगनिनेहरू हुन्छ। फेरि किन भन्नुहोस् त, उनीको जीवनको सफलता भयो, उनीहरूलाई राम्रो भने मलाई मात्रै किन भएको, उनीहरू त ठिकै छ प्रभु, उनीहरू यस्तो, तपाईँले बुझिहाल्नु भयो। तपाईँको त्यो गाडी नि कहिले पनि नरोकिने तितो कुराहरू नि निस्किरहेको हुन्छ। मेरो प्रिय, आज तपाईँलाई यो कुरा भनिदिउँ, हरेक कुराको गनगन जेसुकै होस् जीवनमा, सायद तपाईँको जीवनमा असन्तुष्टिको गनगन होला। मेरो जीवनमा अहिलेसम्म यो ठाउँमा आइपुगेँ तर फेरि मेरो जीवनमा यो कुरा भएन त प्रभु। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको जस्तै अवस्था किन नहोस्, आजको साँझ नि प्रभुको उपस्थिति पनि फर्केर आउनुपर्छ। अनि उहाँ चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, उहाँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, उहाँ चाहिँ मेरो मलाई बचाउने चट्टान हुनुहुन्छ, उहाँ चाहिँ मेरो परमेश्वर जसले नि आश्चर्य कर्म गर्नुहुन्छ, उहाँ चाहिँ मेरो प्रभु प्रार्थना सुनिकन उत्तर दिनुहुन्छ, उहाँ चाहिँ मेरो प्रभु सङ्कष्टमा सजिलो प्रकारले मेरो सहायक हुनुहुन्छ। जब म उहाँलाई नि सजिलो प्रकारले उहाँसँग बोल्न थाल्छु नि, उहाँले चाहिँ मेरो हरेक अर्ज बिन्ती, मेरो चित्कारलाई उहाँले सुन्नुहुन्छ। उहाँले चाहिँ कान थापिरहेको छ। सुन्नुहोस् है, आज तपाईँलाई एउटा गहिरो कुरालाई भनिकन नि म यहाँबाट जान चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, तपाईँको जीवनको अवस्थामा जस्तै ठाउँमा छ नि, तपाईँको प्रभुले तपाईँको जीवनको कुरालाई सुन्नको निम्ति उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। कतिजनाको जीवन छ तपाईँ प्रभुलाई सुनाउनको निम्ति तयारी छ। सुन्नुहोस् है, अब म एउटा सेवक हो अनि मेरो जीवनमा नि सायद आज बेलुका म कतिजनालाई भेट्छु होला तपाईँको है, त्यो कहानी भन्नुहुन्छ, त्यो कहानी त साह्रै मजा त आउँदैन सुन्नु। हारको कहानी, यता घोचेको टोकेको, कोनी कसले के भनेको, कोनी कसले के भनिदिएको, कोनी कसले के भएको, पैसा सकेर कोनी के भयो अरे है, कोनी के भएको अरे, त्यहाँदेखि कोनी के भयो अरे, त्यहाँदेखि कोनी कहाँनिर फेसा फुस्के अरे, मिलेन अरे, हामीलाई चाहिँ के भएको बादशाह बाउ? उत्तरै हुँदैन कोही बेला। अनेस्टली म तपाईँलाई भन्छु, उत्तर हुँदैन। किन भन्नुहोस् त, तपाईँलाई हुँदै गरेको मलाई भएको छैन नि त। आज म त अनेस्टली एउटा कुरा भन्यो, तपाईँलाई हुँदै गरेको कुरा चाहिँ मलाई भएको छैन। सायद मैले नि कति बेला नि त्यो कुरालाई नि रिलेट गर्नु नसकौँला, तर आज तपाईँलाई भनिदिउँ, मैले बुझ्नु नसकेको हुनसक्छ तपाईँको अवस्था, तपाईँले भनेर पनि त्यो तपाईँको गल्ती होइन है, किनभने म त्यो ठाउँबाट गइनँ भने नि म बुझ्दिनँ नि त। तर आज म तपाईँलाई भनिदिउँ, तर प्रभुले चाहिँ तपाईँको जीवनको हरेक अवस्थालाई बुझ्नुहुन्छ। आमेन, आमेन। त्यस कारण त हामी गनगनिन्छ त, बुझ्दै बुझेन, हाम्रो घरकोले बुझेन, मेरो त अवस्थै बुझिँदैन। बुझ्दैन होला मेरो प्रियहरू। सायद त्यो मान्छेले त्यो कुरालाई बुझ्नु साह्रो पनि पर्छ होला। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनको हरेक कुरा बुझ्ने को चाहिँ हुनुहुन्छ भने तपाईँलाई बनाउने तपाईँको सृष्टिकर्ता। आमेन। सृष्टिकर्ताले तपाईँको जीवनको हरेक अवस्थालाई बुझ्नुहुन्छ। सृष्टिकर्ताले तपाईँको जीवनको सबै कुरालाई बुझ्नुहुन्छ। जुममा हुनेले कुरा बुझ्दैछ, सृष्टिकर्ताले तपाईँको जीवनको सबै कुरालाई बुझ्छ। मार्फेको जीवनको, बुहारीको जीवनको सबै कुरा बुझ्छ नि हौ मार्फे है। डर लागेको कुरा पनि बुझ्छ है, त्यो अलिक नमिलेको कुरा पनि बुझ्छ। तिमीले त रुमलाई त पुरै लुगा दोकानै जस्तो बनाएछौ, त्यो पनि बुझिरहेको छ है। बेत्तु राखेको हो कि के विन्टरको ब्ल्याङ्केट? सुन है त, जीवनको जस्तै अवस्था पनि के गर्नुहुन्छ उहाँले बुझ्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँले बुझ्नुहुन्छ, उहाँले नि हरेक कुरालाई नि बुझ्नुहुन्छ, उहाँले नि त्यो कष्टलाई बुझ्नुहुन्छ, उहाँले नि त्यो पीडालाई बुझ्नुहुन्छ, उहाँले नि तपाईँको जीवनलाई नि शत्रुको बिचमा नि घेरा छ उहाँले बुझ्नुहुन्छ, उहाँले तपाईँको जीवनमा नि कष्ट चुनौती छ उहाँले बुझ्नुहुन्छ, उहाँले तपाईँको जीवनमा नि हार अनि सङ्घर्ष आउँदैछ उहाँले बुझ्नुहुन्छ, उहाँले तपाईँको जीवनमा नि दुःख छ दुखाइराखेको छ उहाँले बुझ्नुहुन्छ, उहाँले तपाईँको जीवनमा नि लडन्त छ, हार छ, सङ्घर्ष उहाँले बुझ्नुहुन्छ, उहाँले ढाडस दिनुहुन्छ, उहाँले सङ्गाइ दिनुहुन्छ, उहाँले जीवन दिनुहुन्छ, उहाँले सामर्थ्य दिनुहुन्छ, उहाँले शक्ति दिनुहुन्छ, उहाँले तपाईँको जीवनमा निगाह अनि कृपा गर्नुहुन्छ, किनभने सामर्थ्यले नै शक्तिशाली येशू ख्रीष्ट जिउँदो यस बीचमा हुनुहुन्छ। आमेन। तपाईँलाई अनन्त हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। जीवनमा नि हामी धेरैचोटि के हुन्छ भनेदेखिलाई नि, बोल्दै जान्छ है, विजय कहाँसम्म पुग्दो रहेछु, त्यहाँदेखि म तँलाई प्रार्थनामा बोलाउँछु थाहा छैन, खोइ भित्रबाट बोल कि बोल भनेको भने यसो पवित्र आत्माले, अनि म जाँदैछु। वचन बोल्ने चाहिँ स्पिकर त यहाँ आइसकेको छ फेरि। सुन्नुहोस् है, मेन कुरालाई तपाईँसँग सेयर गर्न चाहन्छु। मलाई पवित्र आत्माले के कुरा भन्दै हुनुहुन्छ भने तपाईँको जीवन नि कतिजना लडाइँको बिचमा नि तपाईँको जीवनलाई नि तपाईँले त्यस बिचमा हुनुहुन्छ। मैले भन्नु चाहेको लडाइँ भनेको कुरा चाहिँ कस्तो हो भनेर बन्दुक तोप भाला लिएर आएको त छैन, तर त्यस बिचमा हुनुहुन्छ, परिस्थितिको बिचमा तपाईँ हुनुहुन्छ।
जीवनमा फैसला लिनु नसक्ने बिचमा तपाईँ हुनुहुन्छ। तपाईँको जीवनमा यस्तो कुरा भइराखेको छ, जुन कुरा चाहिँ नि तपाईँको जीवनमा के भइराखेको छ भनेदेखिलाई नि यो परिस्थितिबाट म कसरी निक्लिन सक्छु, किन चाहिँ म यो भित्र छु, किन चाहिँ म यहाँदेखि बाहिर निक्लिन सकिराखेको छुइनँ, किन चाहिँ मेरो जीवनमा चाहिँ यो लडन्तको बिचमा छु, किन चाहिँ मेरो जीवनमा चाहिँ यी कुराहरू भइराखेको छ। तपाईँको जीवनमा भइराखेको होला, त्यस बिचमा तपाईँले बाटोलाई देख्नु नसकिराखेको। तपाईँको जीवनमा भइराखेको होला, तपाईँको जीवनमा नि त्यस बिचबाट नि तपाईँले निक्लिन नसकिराखेको। तपाईँको जीवनमा भइराखेको होला, तपाईँले देख्दै गरेको कुरा नि तपाईँले नसकेको, तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको समझले, तपाईँको ज्ञानले, तपाईँको अनुभवले या अरूले सिकाएको कुराले तपाईँले त्यस ठाउँमा कार्य नगरेको। तपाईँको जीवनमा भइराखेको होला, तपाईँले जुन शत्रुलाई देखिराखेको छ, तपाईँभन्दा बलियो देखिराखेको छ, तपाईँभन्दा सामर्थ्यले देखिराखेको छ, अनि त्यसको छेउमा तपाईँले आफूलाई देख्दै गर्दाखेरि साथ तपाईँलाई भइराखेको होला। इजरायलीले पनि जब नेफिलियमलाई देख्दाखेरि के भन्यो, उनीहरूको सामने चाहिँ म चाहिँ हामीलाई चाहिँ फट्याङ्ग्रा जस्तै देख्यो। तर नि एउटा कुरा नि त्यो इजरायलीलाई थाहै थिएन, त्यही फट्याङ्ग्राले चाहिँ नि देख्दै गरेको जाइन्टलाई चाहिँ मार्न सक्छ। त्यही फट्याङ्ग्रालाई चाहिँ परमेश्वरले शक्तिशाली रीतिले चलाउनुहुन्छ। मैले भनेको चाहिँ साँच्चै फट्याङ्ग्रा भनेको होइन, उनीहरूले आफूलाई फट्याङ्ग्रा जस्तो देख्दै थियो, सानो देख्दै थियो। अरू चाहिँ उनीहरूले नि शत्रुलाई चाहिँ बलियो अल्गो देख्दै थियो, जाइन्टहरू थियो, 9-10 फिट अल्गो। सुन्नुहोस् है, परमेश्वरले त्यो लडाइँलाई नि यस्तो इन्ट्रेस्टिङ प्रकारले नि विजय बनाउनु भयो। यरीहोमा पुर्याउँदै गर्दाखेरि नि परिस्थिति ठुलो देखिरहेको छ, कष्ट ठुलो देखिरहेको छ। त्यो पर्खालमा नि हेर्दाखेरि नि नै सिँढी छ, नै चढ्नु सक्छ, नै भाइ छिनो हम्बर मार्तोले लगेर फुटाउनु सक्छ, न भत्काउनु सक्छ, के पनि गर्नु सक्दैन। तर परमेश्वरको तरिका नि जब उनीहरूले सुन्न थाले नि, यहोशूलाई परमेश्वरको तरिका बताइन थाले, के भन्यो, 7 दिन चाहिँ 7 चोटि नि वरिपरि फेरा मार्नु। त त्यो फेराले त वास्तवमा नि लौकिक संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई नि कोही बेला काम नगरेको जस्तै हुन्छ। राम्रो कुरा बुझ्नुहोस् मेरो प्रियहरू, तपाईँ जुन लडन्तमा हुनुहुन्छ आज लडाइँ नि सजिलो प्रकारले जित्न सक्छ। अब यो बिलिभ गर्नु साह्रो पर्छ, मलाई थाहा छ। त्यस कारण त म बाइबलको नि कुराले तपाईँलाई देखाउँदैछु। लडाइँ नि तपाईँको जीवनमा नि जित्नुको निम्ति नि सजिलो छ वास्तवमा, तर हाम्रो जीवनमा चाहिँ नि हामीलाई कहाँनिर चाहिँ चुनौती हुन्छ भने त्यो लडाइँ नि वास्तवमा म जित्नु सक्दिनँ होला। किन चाहिँ जित्नु सक्दिनँ होला भन्ने हुन्छ भन्नुहोस् त। तपाईँले नि त्यो कुरालाई जब ठुलो देख्नुहुन्छ नि, तपाईँले आफूलाई नि सानो देख्न थालिहाल्छ। हुँदैन होला, सक्दैन होला, है, भत्किँदैन होला, लडाउनु सक्दैन होला, थुप्रो कुराहरू नि मान्छेको जीवनमा आउँदै आउँदै गरेको हुन्छ। तर नि आज तपाईँलाई यो कुरा भनिदिउँ, यदि तपाईँले जुन कुरालाई देख्दैखेर डराउँदैछ नि, त्यो कुरा चाहिँ नि तपाईँको बसमा नि येशू ख्रीष्टले दिइसकेको छ। अब यो रिलेट गर्नु तपाईँले सक्छ कि सक्दैन मलाई थाहा छैन। जुन कुरा छ तपाईँको निम्ति भयानक भइराखेको छ, जुन कुरा छ तपाईँले नि कन्ट्रोलमा छैन। अब म यसरी सजिलो बुझाउन चाहन्छु, जुन चाहिँ तपाईँको कन्ट्रोलमा नै छैन, बसमा नै छैन, तपाईँको नाइ त त्यसले बलले त्यसलाई बसमा पार्न सक्छ, या त तपाईँको ज्ञानले त्यसलाई बसमा पार्न सक्छ, तर त्यो तपाईँको सक्दै नसक्ने कुरा पनि परमेश्वरले नि तपाईँको बसमा नि त्यो कुरालाई दिनुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? तपाईँको जीवनमा चाहिँ तपाईँले हेऱ्यो भने असम्भव छ। अब यसलाई म सजिलो भाषा भन्छु, असम्भव, हुँदैन, सक्दैन, सक्दिनँ भन्ने ठाउँमा पुगे तापनि जुन दिन चाहिँ तपाईँले माथिको कुरालाई हेर्न थाल्नुहुन्छ, सुन्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ नि उहाँले बोलेको कुरालाई पत्याउनु भयो भने चाहिँ नि तपाईँको जीवनमा सबै कुरा नि समाधान र सजिलो छ। आमेन। मैले त कथा भनेको होइन मेरो प्रियहरू, म बाइबलको सत्यतालाई नि अब पढ्नु आँटेको छु। जुन चाहिँ कुराले हेर्दाखेरि हुँदैन होला हौ, सक्दैन होला हौ, हाम्रो जीवनमा थुप्रोचोटि हुन्छ नि, भित्रबाट नि मान्छेले नबोलोस् बाहिरपट्टि, तर आफू आफू भित्र नि हुन्छ कि हुँदैन भन्नुहोस् त? हुँदैन हौ, यो त म सक्दिनँ, यो त मेरो बसको बात छैन, सायद यो त म एफोर्ड गर्न सक्दिनँ, यो त मेरो नि मैले नि चाहेर पनि हुँदैन, यो त नि मैले गर्नै नसक्ने कुराहरू, यो त नि मेरो जीवनमा नि क्षमता नै छैन। तपाईँको जीवनमा थुप्रो कुरा होला, मेबी यो कुराले तपाईँको जीवनलाई नि रोकिराखेको हुनसक्छ।
सक्दैन होला, हुँदैन होला, या तपाईँको जीवनमा भइरहेको छ, मेरो जीवनमा चाहिँ म त्यो कुरालाई नि पार गर्नु सक्दिनँ होला। म तपाईँलाई सजिलो प्रभुले बोल्नु हुने सजिलो कुरालाई नै भन्न चाहन्छु। बाइबलमा जब तपाईँले हेर्नुभयो भने योशूको किताब त्यसको 6 अध्याय पल्टाउनु भयो भने यहाँ यसो लेखेको छ, 6:2, योशू 6 अध्याय, book of Joshua chapter 6 verse 2। पल्टाउनुहोस्, सट्टै हेरौँ त, मैले जे बोल्दैछु बाइबलबाट नै भन्दैछु, सुन्नुहोस् है। अब त्यहाँनिर तपाईँले रिलेट गर्नुपर्ने हुन्छ कुरालाई। तब परमप्रभुले, ए ल पल्टाउनुहोस् पल्टाउनुहोस् पल्टाउनु रहेछ, ल कहाँ गया योशू, छिटो पल्टाउनुहोस् छिटो। यहाँ यसो लेखेको छ, तब परमप्रभुले योशूलाई भन्नुभयो, हेर यरीहो त्यसका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमी त्यसै गर्नु। सातजना पुजारीहरू 7वटा भेडाको सिङ तुरै सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरूले त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरै फुक्नु। अनि जब तिमीहरू भेडाको सिङको तुरै धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदसम्म ढल्नेछ र हरेक मानिसले आफ्नो अघि सिँगै बढेर जाउन्। करार आमेन भन्नुहोस् न, आमेन। दुई पदले नि इन्ट्रेस्टिङ कुरा भन्छ। परमेश्वरले के भन्दैछ, मैले यरीहो, यरीहोको योद्धा, यरीहोको राजा, यरीहोको सबै कुरा नि मैले तेरो बसमा पारिदिएको छु। तर बसमा आइसकेको छ। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ योशूलाई, मैले के गरेको छु? भर्स 2 राम्रो ध्यान दिनुहोस्, 2 पदलाई। किन चाहिँ एउटा मान्छेले नि लडाइँलाई जित्दैन, कुरा बुझ्दैन भनेदेखिलाई नि सुन्नुहोस् है, परमेश्वरको तरिकामा जिउनु, उहाँको वचनलाई पालन गर्नु, उहाँको वचनलाई मानिलिनु जरुरी छ। आमेन, आमेन। के लेखेको छ? तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो त्यसको राजा वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। बसमा पारिदिएको छु भने चाहिँ नि त्यो सबैलाई तैँले के गर्न सक्छस्? कन्ट्रोल गर्न सक्छस्। तेरो अधीनमा नि त्यो कुरालाई आइसकेको छ, तेरो हातमा नि मैले त्यो कुरालाई दिइसकेको छु। भन्नुको अर्थ नि तैँले नि त्यो सहरलाई नि सजिलो प्रकारले जित्न सक्छस्। या परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो सम्पूर्ण कुरा चाहिँ नि तेरो अधिकारमा नि मैले तँलाई दिइसकेको छु। तर नि वास्तवमा नि त्यो कुरा चाहिँ नि उसले जुन कुरालाई देखिराखेको छ त्यो कुरा चाहिँ उसको बलले बुद्धिले नि हासिल गर्नै नसक्ने कुरा हो। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। योशूले सक्छ गएर? हजुर, योशूले नि त्यो पर्खालाई भत्काउनु सक्थ्यो? सक्दैन थियो। म त यो यरीहोको पर्खाल नि ढलेको फेद अहिलेसम्म मैले 4 चोटि हेरेर आइसकेँ इजरायलमा। सुन्नुहोस् है, त्यस्तो ठुलो म्यासिभ वाल छ अगाडि, फोर्ट छ अगाडि। के गरिरहेको छ परमेश्वरले? के भन्दै हुनुहुन्छ? मैले चाहिँ डल्लै कुरा चाहिँ तेरो हातमा दिइसकेँ, डल्लै कुरा चाहिँ तेरो हातमा दिइसकेँ। अब यहाँनिर हेर्नुहोस्, स्वर्गीयले सम्पूर्ण के गरेको छ? यहोशूको हातमा, इजरायलीको हातमा दिँदै हुनुहुन्छ। संसारमा हुने मान्छेले अलौकिक कुरा लौकिक संसारमा आउँदैछ, सुपरनेचुरल कुरा नेचुरल वर्ल्डमा आउँदैछ, त्यसको अधिकार आउँदैछ। त्यो अधिकार चाहिँ कहाँबाट आउँदैछ भन्नुहोस् त? कुनै राजाले कुनै मान्छेले भनेको हो? राम्रो कुरा बुझ्नुहोस्, कुनै राजाले कुनै मान्छेले भनेको हो? होइन। सेनाहरूको परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, स्वर्गीयले यो फरमानलाई बताउँदै हुनुहुन्छ। स्वर्गीयले नि जे कुरा फैसला गर्दैछ अनि त्यो फैसला चाहिँ कहाँ आउँदैछ भन्नुहोस् त? पृथ्वीमा आउँदैछ। कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ नि है? यो बुझ्नु भएन भने तपाईँको जीवनमा नि फरक हुँदैन। फेरि यो डर छ त्यस्तो लाग्छ मलाई। तपाईँले राम्रो कुरा बुझ्नुपर्ने हुन्छ। सुन्नुहोस् है, स्वर्गीयले नि जे कुरालाई नि लिएर आउँदैछ पृथ्वीमा, त्यो चाहिँ यहोशूले सुन्दैछ, मजाले सुनिरहेको छ। के भन्दैछ? मैले तेरो बसमा नि मैले दिइसकेको छु। स्वर्गीयले चाहिँ बसमा दिइसक्यो। स्वर्गीयले दिएको कुरा राम्रो बुझ्नुहोस् है।
स्वर्गीयले बसमा दिइसक्यो, तर पृथ्वीमा चाहिँ अधिकार चाहिँ गरेको चाहिँ छैन फेरि यहोशूले। अब कुरा बुझ्नुभयो? बसमा पाइसक्यो, अथोरिटी पाइसक्यो, अख्तियार लिइसक्यो परमेश्वरबाट, तर वास्तवमा चाहिँ नि त्यो अख्तियार चाहिँ चल्ने चाहिँ एउटा समय छ, तोकिएको समय छ। अनि त्यो तोकेको समय चाहिँ के थियो भन्नुहोस् त, सातौँ दिन सातचोटि हिँड्नुपर्ने, कराउनु पर्ने। अनि त्यति बेला नि परमेश्वरले नि के हुन्छ त, त्यो अख्तियारले के गर्छ त भन्ने कामसम्म परमेश्वरले बताइदिनु भयो। राम्रो कुरा बुझ्नुहोस्, 6 अध्यायमा नि यस्तो गहिरो कुरा छ, धेरैचोटि देखाएर पाखा लाड्यो ढाल्यो अनि अगाडि बढ्यो, त्यति बुझेको त्यति। तर कसरी ढल्यो, कसरी परमेश्वरले नि त्यो लडाइँले विजयमा ल्याउनु भयो? यस्तो इन्ट्रेस्टिङ कुरा छ। के भन्नु उहाँले, सातौँ दिनमा नि जब नि तिमीले सातौँचोटि नि घुमिसक्छौ, त्यति बेला तिमीहरूले नि त्यो भेडाको सिङको तुरैलाई बजाउँछौ, अनि तुरैको आवाज गुन्जिँदै गर्दाखेरि तिमीहरूले चर्को स्वरले कराउँछौ, सायद कस्तो प्रकारले कराएला उनीहरू। अनि त्यति बेला के हुन्छ लौकिक संसारमा? कराउँदै गर्दाखेरि नि के हुन्छ लौकिक संसारमा? तिमी कराउँछौ मुखले, त तिम्रो आँखाले के देख्छौ? हौ त्यो कुरा परमेश्वरले बोल्नुभयो। आमेन, आमेन। अब कुरा बुझ्दै हुनुहुन्छ? तिमीले कराउँछौ त तिम्रो मुखले कराउँछ हालेलुया भनेर, सपोज एउटा, त तिम्रो आँखाले के कुरा देख्छौ? त्यो चाहिँ पावरफुल कुरा थियो। अनि के देख्छौ भनेर परमेश्वरले भन्नुभयो, भन्नुहोस् त, तिमीले नि पर्खाल चाहिँ नि जरैदेखि गर्लाम गोरुम लड्छ भनेर नि परमेश्वरले बोल्नुभयो। अब हेर्नुहोस् है त, त्यो लडाइँ नि यहोशूले कहिले कहिले चाहिँ विजय पाइसकेको थियो भन्नुहोस् त? पहिलो दिनमा, पहिलो दिनमा, पहिलो दिनमा। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? ओके, तपाईँले कुरा बुझ्नुभयो भने चाहिँ सुन्नुहोस् है, हाम्रो जीवन चाहिँ नि हामी किन चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्दाखेरिलाई नि हामीले कुरा नबुझ्दाखेरि। पहिलो दिनमा नै नि परमेश्वरले के भन्नुभयो, म फेरि पनि पढाएर तपाईँलाई सुनाइदिन्छु। मैले यो दुईवटा पदलाई तपाईँले राम्रो बुझ्नुपर्ने हुन्छ। परमेश्वरले के भन्नुभयो, तब परमप्रभुले यहोशूलाई भने हेर, म 6:2 नै पढ्दैछु। तब परमप्रभुले यहोशूलाई भने हेर, यरीहो त्यसको राजा वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। परमेश्वरले नि बोल्ने कुरा नि झुक्काउनु भएन, परमेश्वर जिस्किनु हुन्न, परमेश्वरले हावाको एसुरेन्स दिनुहुन्न। उहाँको वचन उहाँले जे बोल्नुहुन्छ उहाँले निश्चय पुरा गर्नुहुन्छ। आमेन। उहाँले पुरा गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ मेरो प्रियहरू, उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँले जुन कुरा बोल्नु भयो नि, यहोशूले नि त्यो कुरालाई नि च्याप्पै समात्यो। सुन्नुहोस् है, यो मान्छे नि लडाइँको घेराभित्र नि शत्रुको इलाकाभित्र पसेको छ, तर नि कस्तो मजाको खबर आयो परमेश्वरकोबाट, डल्लै छ नि मैले तेरो बसमा दिइसकेको छु है। कस्तो चाहिँ हुन्छ भन्नुहोस् त, लडाइँ गर्नुभन्दा अगाडि नै विजयको कुरा सुन्नु पाउनु कस्तो, इक्जामिनेसन नगरिकन पास भयो भनेर सुनेको जस्तै नै हो। इक्जामै नगरिकन के भयो, पास भयो। सुन्नुहोस् है, इसरायलीले नि परमेश्वरले नि पहिला नै विजयको नि पास देखाइदिनु भयो, विजय देखाइदिनु भयो। अनि जुन कुरा उहाँले देखाउनु भयो, बोल्नु भयो नि, त्यो कुरा उहाँले पुरा पनि गर्नु भयो। आमेन। पाँचौँ पदले के भन्छ भने चाहिँ, अनि जब तिमीहरूको भेडाको सिङ र तुरै धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु, अनि सहरको पर्खाल भेदसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिँगै बढेर जाउन्। सुन्नुहोस् है, यहाँनिर के थियो भन्नुहोस् त, अगाडि बढ्ने काम चाहिँ कसको थियो? मान्छेको काम थियो। यहोशूको काम चाहिँ अगाडि बढ्ने काम थियो। परमेश्वरको काम चाहिँ के थियो भन्नुहोस् त, अगाडि आउने अडचनलाई हटाउने काम परमेश्वरको थियो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँले नि अडचन र बाधामा हाम फाल्नु दिनुहुन्न तपाईँलाई। उहाँले अडचन र बाधामा नि तपाईँको टाउको ठोकिनु उहाँले दिनुहुन्न। उहाँले नि तपाईँलाई कष्टको बिचमा हालेर नि अब आफै निक्ली उहाँले भन्नुहुन्न। उहाँले यो कुरा भन्नुहुन्न कि तपाईँको जीवनको परिस्थितिमा तपाईँ पसिसकेछ त आफै पसेको यिनीहरू मर्छस् उहाँले भन्नुहुन्न। उहाँले तपाईँको जीवनको हरेक कष्ट अनि पीडाको बिचमा नि उहाँले तपाईँको सुधीलाई लिनुहुन्छ, उहाँले सुन्नुहुन्छ अनि तपाईँको जीवनको कष्टलाई देखिकन उहाँले नयाँ बाटोलाई तयार पार्नुहुन्छ। आमेन।
उहाँले जुन बाटोलाई तयार पार्नु भने त्यो बाटो चाहिँ के थियो भन्नुहोस् त? त्यो चाहिँ नि मान्छेको हातले होइन, मान्छेको बलले होइन, मान्छेको ज्ञानले होइन, मान्छेको तरिकाले होइन, स्वर्गको तरिकाले, स्वर्गको बलले, सामर्थ्यले नि त्यो कुरालाई ढालिकन उहाँले बाटोलाई तयार पारिदिनु भयो। कराएर उहाँलाई महिमा दिउन। आमेन। आज तपाईँको जीवनको लडन्ताको बार ढल्ने समय हो। आज तपाईँको जीवन चाहिँ विजयभित्र छिर्ने समय हो। आज त तपाईँ अगाडि बढ्ने समय, तपाईँको जीवनको जस्तै अर्चना बाधाको चट्टानहरू ढल्ने, तपाईँको जीवनमा दुखेका भारहरू लड्ने, तपाईँको जीवनको परिस्थितिका भारहरू लड्ने समय हो। अनि प्रभुले विजयलाई, शक्तिलाई, सामर्थ्यलाई यस समय खोल्दै हुनुहुन्छ। अनि त्यो विजयलाई आफ्नो बनाउने समयभित्र तपाईँ छिर्न सक्नुपर्छ। आमेन। जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ नि त्यो ठाउँमा, त्यही कुरामा, त्यही घटनामा नि तपाईँ रहने व्यक्ति बनिँदैन। तपाईँको जीवन चाहिँ नि सजिलो प्रकारले अगाडि बढ्नुपर्छ। यस्तो सजिलो हुन्छ। कस्तो सजिलो हुन्छ? जे यस्तो सजिलो हुन्छ। पर्खाल परमेश्वरले लडाइदिनु भयो, यो सोच सच्चै अगाडि बढिकन नि त्यो कुरालाई आफ्नो मेरो भयो भन्नु मात्रै पर्ने हो। आज नि तपाईँको जीवनलाई यो कुरा भन्दा तपाईँलाई दुख्दै होला, त्यो दुखाइ नि अब ढल्दैछ। तपाईँको जीवनलाई सताउँदै होला, सताउनेको जगहरू अब ढल्दैछ। तपाईँको जीवनलाई धमास दिँदै होला, त्यो सक्दैन, त्यो दुर्बल छ, त्यो कमजोर छ, त्यसले भन्दै होला। त तपाईँको प्रभुले चाहिँ यो कुरा भन्छ, निश्चय तैँले विजय पाउँछस्, निश्चय तैँले छुटकारा पाउँछस्, निश्चय मेरो अनुग्रह कृपा तँसित छ, मेरो महिमालाई म तेरो जीवनमा प्रकट गर्छु, मेरो विजयलाई म तेरो जीवनमा प्रकट गर्छु, मेरो शक्तिलाई म तेरो जीवनमा प्रकट गर्छु, तैँले त्यो कुरालाई देख्छस् भनिकन प्रभु भन्नुहुन्छ। आमेन। सुन्ने नि, तपाईँको जीवनमा नि यो कुरा भएन, यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो बार हो। आज मान्छेको जीवनमा, सबैभन्दा मान्छेको जीवनमा चुनौती भएको चाहिँ के भन्नुहोस्, मेरो जीवनमा म अगाडि बढ्थेँ तर मेरो जीवनको बार चाहिँ यो हो। तपाईँको जीवनको बारलाई चिन्नुभयो अनि तपाईँको जीवनको चट रोक्ने छेक्ने पर्खाललाई तपाईँले चिन्नुभयो अनि तपाईँलाई प्रभुले नि भन्नुभएको कुरा नि त्यसको अगाडि उभिने समय आयो। त्यो कुरादेखि नभाग्नुहोस्। तपाईँको कष्टदेखि तपाईँ भाग्नु हुँदैन, तपाईँको जीवनको चुनौतीदेखि तपाईँ भाग्नु हुँदैन, तपाईँको जीवनको सङ्घर्षदेखि तपाईँ भाग्नु हुँदैन मेरो प्रियहरू। तपाईँ प्रभुको आवाज सुन्नको निम्ति उभिनुपर्छ, उहाँको शरणमा आउनुपर्छ मेरो प्रियहरू। उहाँको शरणमा जब तपाईँ आउनुहुन्छ नि, उहाँले भन्नुहुन्छ, मैले त तँलाई दिइसकेको छु त, सबै कुरालाई चाहिँ तेरो बसमा छ। आज यो कुरा भनिदिउँ, जीवन तपाईँको बसमा छैन होला, शत्रुले झुट बोलिरहेको छ। तपाईँको जीवन चाहिँ नि ख्रिस्टको नियन्त्रण मुनि छ। तपाईँको जीवनको सम्पूर्ण कन्ट्रोल तपाईँको जीवनमा भइराखेको होला। मेरो फ्यामिली त मेसी भइराखेको छ, यहीँ त मैले कुनै पनि मेरो नियन्त्रणमा छैन, मेरो लोग्ने मेरो नियन्त्रणमा छैन, मेरो स्वास्नी मेरो नियन्त्रणमा छैन, मेरो नानीहरू मेरो नियन्त्रणमा छैन, मेरो फल्ना मेरो नियन्त्रणदेखि बाहिर गइसक्यो। आज तपाईँलाई यो कुरा भनिदियो, त्यो पर्खालको अगाडि आएर उभिनुहोस् न, प्रभुले तपाईँको नियन्त्रणमा फेरि पनि फर्काएर ल्याउनुहुन्छ। तपाईँको काम छ त्यो कुरालाई नि, जुन चाहिँ कुरा चाहिँ तपाईँले नि जित्नु सक्नु भएको छैन, स्वर्गले गरेको फैसला मुनि आइकन नि पक्रिकन नि त्यसलाई आफ्नो बनाउने समय आइपुगेको छ मेरो प्रियहरू। आमेन, आमेन। यहोशूले जब यो कुरालाई गरे नि, यही घटनालाई घटे। यहोशूले जब यो कुरालाई गरे नि, यही कुराको विषय देख्न थाले। यहोशूले नि जब यो कुरालाई गरे नि, यो कुरालाई देख्दै गर्दाखेरि के हुन्छ भन्नुहोस् त, तपाईँको जीवनको अवस्थालाई तपाईँलाई केही जस्तो पनि लाग्दैन। अवस्था छ तपाईँको निम्ति नि अवसर बनिन थाल्छ। कतिजना कुरा बुझ्नुभयो, कतिजना बुझ्नु भएन। अवस्था चाहिँ अवसर बनिन्छ। अवसर चाहिँ के भन्नुहोस् त, तपाईँलाई कसैजनाले साह्रो बिमारी देखिरहेको होला, तपाईँ चट्टै जाति भएर हिँड्यो भने के हुन्छ, मान्छेले अपै दिदी, अपै बहिनी, अपै दाजु, अपै भाइ, तपाईँ यस्तो थियो होइन। अघिको समस्या चाहिँ अब अवसर भयो। तपाईँ जाति भयो भने तपाईँले के भन्नुहुन्छ, अँ म त्यही व्यक्ति हो, तर ख्रिस्टले मलाई निको पार्नुभयो। सुन्दर ढोकामा नि 40 वर्षदेखि नि कुजे मान्छे थियो। पत्रुस र योहन्नाले देख्दै गर्दाखेरि के भन्दैछ, सुन र चाँदी मसित छैन, तर मसित जे छ म तिमीलाई दिन्छु, उठ अनि हिँडडुल गर। स्वर्गले जे फैसला गरेको थियो नि यही कुरा हो। उसको निम्ति चाहिँ समस्या छ, तर दुईजनाले चाहिँ स्वर्गको कुरालाई देखिरहेको छ, उसले के गर्दैछ, त्यो कुरालाई पक्रिकन नि स्वर्गको फैसलालाई बोलिदियो, उठ अनि हिँडडुल गर। त्यो चाहिँ पत्रुसको फैसला होइन मेरो प्रियहरू। अहिले हामीले फैसला गऱ्यो भने के पनि हुँदैन, तर नि त्यो चाहिँ परमेश्वरको फैसला, पवित्र आत्माको फैसला। उहाँले के कुरा गर्न चाहनुहुन्छ भने चाहिँ नि, उहाँले तपाईँको जीवनलाई कुचेपनमा राख्न चाहनुहुन्न, उहाँले तपाईँको जीवनलाई भिख माग्ने ठाउँमा राख्न चाहनुहुन्न, उहाँले तपाईँको जीवनलाई नि बाहिरी मन्दिरको बाहिरी ठाउँमा रहेको उहाँले चाहनुहुन्न। उहाँले चाहिँ मन्दिरको भित्र उहाँलाई भेट्न आउने ठाउँमा उभिएको उहाँले चाहनुहुन्छ। आमेन, आमेन। यो मजाको कुरा, यो शक्तिशाली कुरा उहाँले नि बाहिरी राख्न चाहनुहुन्न। यो को चाहिँ मान्छे चाहिँ मन्दिरको बाहिर छ, बाहिरी चोकपट्टि छ यो मान्छे। तर परमेश्वरले चाहनुहुन्छ यो मान्छे चाहिँ भित्र महापवित्र स्थानसम्म आइपुगेको। कुरा बुझ्दै हुनुहुन्छ? कस कुराले तपाईँको जीवनलाई रोक्यो? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनलाई चाहिँ बाहिर राखिराखेको छ? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनलाई चाहिँ नि रोकिराखेको छ? प्रभु चाहनुहुन्न तपाईँको त्यो अवस्थामा रहेको। प्रभु चाहनुहुन्छ उहाँलाई भेट्नको निम्ति भित्र आएको। आज तपाईँको जीवनको त्यो कुचेपन, आज तपाईँको जीवनको नि बन्धनको साङ्लालाई उहाँले टुक्रा टुक्रा पारिदिनुहुन्छ। बाहिरी अनुभवदेखि नि भित्रको कुरा देख्ने समय, भित्र छिर्ने समय सुरु भइसकेको छ। 40 वर्ष नि बाहिर नि को आउँछ को जान्छ, कस्तो लुगा लाउँछ, कस्तो खाँबा छ नि, यो कुचेले सबै कुरा देखिसकेको थियो। किनभने उसको त हिँड्नु त छैन, टुकसुक्क बसेर हेरिरहनु। तर त्यहीँनिर मन्दिरभित्र चाहिँ नि भित्र कस्तो छ उसले एक दिन पनि देखेको छैन। मन्दिरभित्र चाहिँ के छ उसले सुनेको त थियो होला, तर आफ्नो आँखाले कहिले पनि देखेको थिएन। तर त्यो दिन नि उसको जीवनमा नि प्रभुले स्वतन्त्र ल्याउनुमा स्वर्गीयले फैसला गरे, यो चाहिँ बाहिरी बस्ने मात्र व्यक्ति बनाउँदैन, यो चाहिँ मलाई भित्र भेट्टाउने व्यक्ति बनाउँछु। ओ म यो कुरा बोल्दै गर्दाखेरि कतिजनाको जीवनमा नि त्यो बाहिरी कुरादेखि नि प्रभुले भित्र ल्याउने समय सुरु हुँदैछ। यो कुरा बोल्दै गर्दाखेरि तपाईँको जीवनको नि त्यो लेभल सिफ्ट हुँदैछ। यो कुरा बोल्दै गर्दाखेरि तपाईँको जीवनमा नि जुन एरियामा तपाईँले नि अहिलेसम्म तपाईँ रहनुभयो त्यो एरियादेखि तपाईँ बाहिर लम्किँदै हुनुहुन्छ। किन भन्नुहोस् त, लम्किने चाहिँ पाइला हो नि त। जुन पाइला छ तपाईँको जीवनमा आँट थिएन, रोकिराखेको थियो, त्यो हुँदैन, त्यो सक्दैनस्। हो तपाईँको खुट्टा चल्छ, हो तपाईँको आँखाले देख्छ, तपाईँ बाहिरी स्वस्थ हुनुहुन्छ, तर आत्मिक मान्छे भने कुचे भएर बसिरहेको छ, त्यो मान्छेभित्र साहस छैन, त्यो मान्छे चाहिँ बढ भन्ने कुरा उसले सक्दैन, ऊ भित्र थुप्रै कुरा छ। तर अहिले नै बोल्दा बोल्दै त्यो मान्छेभित्र नि जीवनको कुराहरू बग्न सुरु हुँदैछ। ओ रबाखामा सिरे बेहेखेते साहाखाथालामा हाकोतोरोबो रिदे मिहिजेखाथालामा यासेरामा रोहोकोतामा हसे तेल्ला बहाखेते तेमियासेरा हाकोतो रेहेखेते मेहाजाखातालामा यादे बेखेतिल्ला हजोकोमाथि रेहेखेतिल्ला मसेतेला माथे रोकोम्बोदमा यासाबा हाखेतेल्ला बकुतुन्नमा यासेरा मान्दमा यासे। यति बेला आत्माको संसारमा त्यो हलचलको कुराहरू सुरु भइरहेको छ। जुन ठाउँमा जीवन आएन, जुन ठाउँमा तपाईँलाई रोकेर राख्यो, अझ त्यो साङ्लाहरू छुटिँदैछ, अझ त्यस ठाउँमा नि विजय आउँदैछ, अझ त्यस ठाउँमा हिलिङ आउँदैछ, त्यस ठाउँमा डेलिभरेन्स आउँदैछ। त्यस ठाउँले रोकेको समय नि फेरि पनि नि तपाईँको निम्ति रोकिएको त्यो समय पीडाको समयले रोकिराखेको छ, पीडाको समय थपेको थपेको छ। तर आनन्दको समय, विजयको समय, छुटकाराको समयभित्र नि तपाईँ लम्किँदै हुनुहुन्छ। सामर्थको समयभित्र लम्किँदै हुनुहुन्छ, विजयको समयभित्र लम्किँदै हुनुहुन्छ, आशिषको समयभित्र लम्किँदै हुनुहुन्छ, छुटकाराको समयभित्र लम्किँदै हुनुहुन्छ। अधिकार गर्न नसकेको ठाउँभित्र तपाईँ लम्कँदै हुनुहुन्छ, किन त्यो अधिकार गर्ने समय सुरु हुँदैछ। आमेन, आमेन। आज स्वर्गीयले तय गरेको समय, आज स्वर्गीयले तय गरेको शक्तिका कुराहरू पृथ्वीमा देखा पर्दैछ। यति बेला त्यो आत्माको शक्ति, आत्माको सामर्थ, आत्माको भरपुरका कुराहरू खोलिँदैछ यति बेला। अनि यति बेला पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, जुन ठाउँ चाहिँ तैँले अधिकार गरिनस्, यो ऋतुमा यो समयभित्र तैँले चाहिँ त्यो कुरालाई अधिकार गर्छस्। यो ऋतु नि यो समय चाहिँ तेरो निम्ति त्यो भाग भइरहेको छ। यो ऋतु यो समय चाहिँ तेरो निम्ति राखेको त्यो महिमाको ढोकाहरू खोलिँदैछ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। जसै यो कुरा बोलिरहेको छु नि, म यो कुरा आत्मामा देखिरहेको छु, त्यो चाहिँ के हो भनेदेखिलाई नि तपाईँ लम्किने ठाउँ चाहिँ नयाँ पाइला टेक्दै हुनुहुन्छ। तपाईँले त्यो एरियामा टेक्दै हुनुहुन्छ जुन एरिया चाहिँ तपाईँको कहिले पनि भएन। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो एरियाभित्र मैले राखेको मेरो महिमालाई, मैले राखेको त्यो मेरो विषयलाई, मैले मेरो राखेको त्यो शक्तिलाई, मैले राखेको त्यो सामर्थ्य चाहिँ म तेरो जीवनमा त्यो कुरालाई प्रकट गर्दैछु। त्यो चाहिँ निश्चय नै तेरो भाग हो अनि त्यो भित्र तैँले अधिकार गर भनिकन पवित्र आत्मा भन्नुहुन्छ।